यदि छोरीलाई सानैदेखि हाम्रो समाजमा अर्काको घरमा जानुपर्छ, तिमीले काम गर्नुपर्छ, तिमीले सहनुपर्छ, तिमी काम गर्ने भनेर घरभित्र छोरी चाहिँ काम गर्ने हो भन्ने कुरो दिमागमा नहालिदिएको भएदेखि सायदै आजको समाजमा छोरीहरूले शिर खडा गरेर बाँच्ने थिए, हैन। आज जुन छोरीहरूले विरोध गर्छ नि, त्यो विरोधलाई पनि चरित्रहीनको संज्ञा दिइन्छ। किनभने छोरी घरमा हुन्जेल पनि काम लगाइन्छ। उसको मेन प्रिफरेन्स होइन हौ, तिमीले पढ्दा पढ्दै भात पकाउनु पनि सिक न, तिमीले झाडु लाउनु पनि सिक, त्यही कुरो छोरालाई भनिँदैन, होइन। अनि त्यो कुरो लिएर छोरी एक दिन पढेर शिक्षित नै किन नहोस्, ससुराली जान्छ। यसै पनि हाम्रो समाजमा क्लास 5, 8, 10हरू मात्रै पढाएर छोरीहरूलाई अलिअलि पढाएर ससुरालीमा अलिअलि गरी खाने भयो भने भइगयो, लोग्नेको हिसाब किताब गरिदिने भयो भने भइगयो भनेर पठाएको हुन्छ। तर आजको छोरीहरू अलिकति पढे लेखे भएका छन् है। पढे लेखेका भए पनि आजको छोरीहरूलाई पनि ससुरालीमा गएपछि नोटिस गरिन्छ नि, जजमेन्ट, खाएकोमा नि जजमेन्ट, लाएकोमा नि जजमेन्ट, हाँसेकोमा नि जजमेन्ट, बोलेकोमा नि जजमेन्ट, सुतेकोमा उठेकोमा हरेक कुरोमा जजमेन्ट गरिदिन्छ। त्यो जजमेन्ट कहाँबाट आएको हो भने आफ्नै माइत घरबाट उसले लिएर आएको हो। अनि ससुराली घरमा जजमेन्ट गर्नेहरू पनि नारीहरू नै हुन्छ। सासूले, ससुरालीभन्दा पहिला सासूले जजमेन्ट गर्छ। घरमा विवाह गरेर गइसकेको छोरी हुन्छ, ऊ आफ्नो माइत फर्केर आएको हुन्छ है, आफ्नै ससुराली पनि रिझाउन सकेको हुँदैन, तर घरमा आफ्नो आएको बुहारी भाउजूहरूलाई फेरि उसले नै जजमेन्ट गर्छ, हो हाम्रो घर त यस्तो होइन उस्तो होइन भन्दै, होइन। अनि यो जजमेन्ट गर्न सिकाइएको पनि फेरि नारीकै शिरमा हालिदिएको छ। पुरुषहरू तटस्थ बसेको छ, उनीहरूको नाम आउँदैन, होइन हौ ससुराली त राम्रै गर्छ नि भनिरहेको हुन्छ नि, सुन्नुभएको होला नि, होइन हौ बुढाले त अलिअलि सोध्छ अरे हौ भनिदिन्छ हो। अन्त यो सबै कुराहरू नारीको शिरमाथि हालिदिएर चाहिँ कसो गर्छ भन्दाखेरि अस्ति एउटा ट्विसा शर्माको खबर सुन्नुभयो होला। विवाह गर्ने बित्तिकै हाम्रै समाज, सबै समाज, नेपाली अनेपाली सम्पूर्ण हाम्रो देशभरिको समाजमा यो चलिरहेको छ है, हाम्रो नेपाली समाजमा पनि चलिरहेको छ। अस्ति त्यो ट्विसा शर्माको पनि अब विवाह गरेर गयो होइन, त्यत्रो सम्पत्ति दिएको रहेछ दहेजमा। आज यो दहेज प्रथा बन्द गर्ने भनेको भनिन्छ, तर अझै बेसी हामीले नै यसलाई फस्टाउँदै लाँदैछौँ। आज दहेज ल्याएको छोरीलाई बुहारीलाई मात्रै, दहेज दिएको छोरीलाई, दहेज ल्याएको बुहारीलाई मात्रै हामीले मान्छे गन्छौँ, तर त्यो दहेज सकिँदै गयो, कम्ती भयो भने त्यही छोरी अग्नि ज्वालाको शिकार हुनुपर्छ, मृत्युको शिकार हुनुपर्छ, आत्महत्याको शिकार हुनुपर्छ। अनि ट्विसा शर्माको पनि सायद अब हत्या हो कि आत्महत्या भयो हो होइन, उसको सासूहरूलाई पनि पक्रियो, उसको श्रीमानलाई पनि पक्रियो। तर त्यो ट्विसा शर्माले आफ्नोमा माने ससुराली घरबाट टर्चर हुँदै गर्दाखेरि भनेको थिएन होला आफ्नो बुबा आमालाई, मलाई यस्तो महसुस हुँदैछ, मलाई यस्तो गर्दैछ। अलिअलि छोरीले नमिठोपना, माइत आउँदाखेरि ससुराली जानै मन गर्दैन, कति छोरीहरू फर्केर पटक्कै जानु मन गर्दैन। त्यति बेला गहिरिएर आमा बुबाले सोधिदिँदैन, त्यो भाउजूले घरमा भएको आफ्नो आमाजूले, नन्दले, सासूले सोधिदिँदैन, आमाले आफ्नै माइतकोले है सोधिदिँदैन किन जानु मन गरेको छैन भनेर। तिमीले त सहनुपर्छ, तिमीले त लडेर खानुपर्छ, तिमीले त जुझेर खानुपर्छ, छोरीको भाग्य यस्तै हो भनेर धकेलेर पठाइदिन्छ छोरीलाई घरबाट। अनि त्यो छोरी भित्रभित्रै तडपेर मरिसकेको हुन्छ। जुन दिन उसले आत्महत्या गर्छ नि, अथवा उनीहरूले उसको हत्या गरिदिन्छ नि षड्यन्त्र गरेर, त्योभन्दा अगाडि नै उसको आत्मा मरिसकेको हुन्छ, आत्मा मरिसकेको हुन्छ, ऊ जिउँदो लास बनिसकेको हुन्छ। कसलाई थाहा यदि त्यो माइतीले सुनिदिएको भए, आफ्नो बुबाले, आफ्नो आमाले, दाजुभाइले, भाउजूले सुनिदिएको भए। माइतमा पनि त भाउजूहरूले सुनिदिँदैन। माइतमा आफ्नो दाजु राम्रो छ भने भाउजूले भाउजू माइत दाजुले भाउजूलाई राम्रो गर्ने, केयर गर्ने छ भने त्यही भाउजूको त्यो नन्द ससुरालीमा भुक्तभोगी हुन्छ, दुःख झेलिरहेको हुन्छ। तर त्यो भाउजूलाई के लाग्छ, होइन बहिनी माइत आएर बसी भने त फेरि मेरो घर बिगार्छे हो। यो सबै कुराहरू चाहिँ यो स्वास्नी मान्छेहरूमाथि लादिएको, यो नारीमाथि लादिएको जुन माथिबाट थोपरिएको कुराहरू छ भने अब भाउजू यता फेरि ऊ माइत आएर बसौँ भने उसको भाउजूलाई बिथोल्ने, उसको ससुरालीमा फेरि विवाह गरेर आएको छोरीले फेरि आफ्नै भाउजू बुहारीलाई हेप्ने, सासूले बुहारीलाई हेप्ने, नन्द भाउजू नमिल्ने, जेठानी देउरानी नमिल्ने, यो सबै कुराहरूलाई चाहिँ बुझ्नुहोस् नारीहरूले। यो कुराहरूले गर्दाखेरि चाहिँ माइतबाट दहेज कति ल्यायो भनेर हेर्ने पनि सासू हुन्छ, आमाजू हुन्छ, नन्द हुन्छ। अनि आफ्नै लोग्नेलाई तेरो स्वास्नीले त कम्ती दाइजो ल्यायो, आच्ची यस्तो पनि दिन्छ भनेर हुच्चाएर लोग्ने र स्वास्नीको बिचमा फाटो ल्याइदिने पनि त्यही सासू, त्यही आमाजू, त्यही नन्द हुन्छ, त्यही जेठानी, त्यही देउरानी, त्यही इष्टमित्र, छरछिमेकमा आफन्त आइला पर्ने काकी, परी, फुपू, माइजू नै हुन्छ। यो चाहिँ स्वास्नी मान्छेहरूमाथि विचारमा हालिदिएको घिनलाग्दो वातावरण, घिनलाग्दो विचार, घिनलाग्दो संस्कार हो, जसले एउटा अर्की स्वास्नी मान्छे आत्महत्या गर्न, आफ्नो घर उजाड्न, बर्बाद पार्न, लोग्नेसँग बस्नै नपाउन, मिल्नै नदिन सम्म झेल्नुपर्छ। योभन्दा विकट स्थिति पग्ली हुन्छ। आज केटीहरू एङ्जाइटी, डिप्रेसन, डिमेन्सियाको शिकार हुनु परेको चाहिँ यस्तै कारणहरूले हो। यो कसले बुझिदिन्छ? कसले पनि बुझिदिँदैन। आज नारीहरू तपाईँहरू सचेत हुनुहोस्। तपाईँको घरमा विवाह गरेर तपाईँ जानु भइसकेपछि तपाईँको सासूले तपाईँलाई, म यति एक दुईवटा कुरा भनेर यो भिडियो अन्त गर्छु, तपाईँको सासूले तपाईँलाई कस्तो कस्तो दुर्व्यवहार गर्दैछ भने तपाईँ विरोध गर्न सिक्नुहोस्, एकदम टेक लिएर विरोध गर्न सिक्नुहोस्। तपाईँको घरमा विवाह गरेर गएको नन्द आमाजू छ भने विरोध गर्न सिक्नुहोस्। उसले तपाईँलाई यदि दुर्व्यवहार गर्दैछ भने मात्रै। उनीहरूले फेरि राम्रै व्यवहार गर्दैछ भने कति चाहिँ फेरि बुहारीहरू उस्तो हुन्छ, फेरि बुहारीहरू पनि उस्तो हुन्छ, उनीहरूले राम्रै व्यवहार गर्दैछ भने। तर कतिले चाहिँ मुखले मात्र ठिक्क पारेर प्रायः जस्तो बुहारीहरूलाई थिचोमिचो गर्ने नै गर्छन्, थिचोमिचो गर्ने नै गर्छन्। अनि त्यो दुर्व्यवहारको विरोध गरेर टेक लिन सिक्नुहोस्। यदि विरोध गरेर टेक लिँदा पनि भएन भने त्यो घर छोडेर गइदिनुहोस्। यदि तपाईँलाई माइतले अपनाउँदैन भने आफ्नो जिन्दगी एक्लै गुजार्नुहोस्, तर कुनै पनि पुरुषको अगाडि लम्पसार नपर्नुहोस्। तपाईँलाई 50वटा पुरुषले फेरि युज गर्ला, तर तपाईँलाई कुनै एउटा पुरुषले फ्याँकिसकेपछि, एउटा पुरुषले फ्याँकिसकेपछि नारीलाई कुनै पनि अरू पुरुषले सम्मान दिँदैन भनेर यो नारी, हरेक नारीले बुझ्नुहोला। तपाईँलाई 10जना, 15जना, 20जना, 50जना पुरुषले प्रयोग मात्रै गर्छ, तर तपाईँलाई सम्मान दिँदैन। यति कुरा चाहिँ नारीहरूले बुझ्नुहोला। मलाई कुरा भन्दै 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 यहाँसम्म म आइपुगेँ। किन भन्दाखेरि नारीहरूलाई हरेक कुरोबाट नारी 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 सबै माथिबाट थोपरिदिएको र भार लादिएको चाहिँ नारीलाई मात्र छ। अब यो तोड्नुपर्छ, नारीहरूले तोड्नुपर्छ, विरोध गर्न सिक्नुपर्छ, तर आफू बिग्रिएर होइन। तपाईँ आफै बिग्रिएर, तपाईँ आफै नासिएर, तपाईँ आफै मासिएर विरोध गर्नुहुन्छ भने त्यो विरोध लाग्दैन। अब नारीहरू मजबुत हुन सिक्नुहोस्, दह्रो हुन सिक्नुहोस्, आफ्नो स्टेप आफै लिन सिक्नुहोस्। कुनै पनि क्षेत्रमा तपाईँ पाइला चाल्दै हुनुहुन्छ, राजनीति, सामाजिक, राजनीतिक, साङ्गीतिक कुनै पनि क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ भने त्यहाँ तपाईँ मजबुत भएर अगाडि बढ्नुहोस्, ताकि तपाईँले त्यो क्षेत्र, तपाईँले चुन्नुभएको क्षेत्र अनि आफ्नो घर बराबरी सम्हाल्ने एउटा क्षमता तपाईँमा उत्पन्न होस्। अनि नारीमाथि जुन थोपरिएको, लादिएको, जुन कुनै एउटा पुरुषले युज गर्यो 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 गर्यो, अनि त्यो पुरुष फेरि अर्को नारीपट्टि लाग्छ, तर त्यो नारीलाई बदनाम गरिराख्छ। अब त्यो बदनामी तपाईँ झेल्ने हुनु हुँदैन। अब पुरुषहरूको विरोध गर्ने हुनुपर्छ। मैले भन्न खोजेको कुराहरू तपाईँले बुझ्नुभयो कि भएन? यदि छोरीहरूलाई घरभित्रैदेखि सहने, तिमी त सहनशीलता हो, तिमी त विवाह गरेर जाने एउटा पुरुषको अर्धाङ्गिनी मात्रै हो, होइन, तिमी त एउटा वस्तु मात्रै हो भनेर चाहिँ आफ्नै माइत घरभित्रबाट छोरीको जन्मपछि सिकाइँदै गएको हुन्छ। र त्यही कुरोहरूको भारले थिचिँदै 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 नारी चाहिँ नार्किक जीवन, नार्कीय जीवन बिताउन चाहिँ मजबुर छ भन्ने कुरो चाहिँ मैले बुझाउन खोजेको हो। तर त्यो नर्कको जिन्दगीलाई अब कुनै पुरुष आएर, कुनै समाज आएर तोडिदिँदैन, तर नारीहरू आफै मजबुत भएर अनि मैले मेरो सासूलाई हेप्नु हुँदैन, मैले मेरो बुहारीलाई हेप्नु हुँदैन, मैले मेरो आमाजुलाई हेप्नु हुँदैन, मैले मेरो नन्दलाई हेप्नु हुँदैन, मैले मेरो दिदीबहिनी, काकी, फुपू, बडी माइजू, हामी सबैजना एकअर्कालाई सम्मान गर्नुपर्छ। हामीलाई त यो त एउटा नराम्रो भुमरीमा पो हामीलाई हालिएको रहेछ। मैले मेरै आमाको, मेरै सासु आमाको विरोध गरेर, मैले मेरै बुहारीको विरोध गरेर म के पाउँछु? बिचरा ऊ पनि त अर्काको छोरी हो, म पनि त कुनै दिन यहाँ विवाह भएर आउँदा म पनि त अर्काको छोरी थिएँ भनेर नारीले नारीको सम्मान गर्न सिकाउनुपर्छ। जेठानी देउरानी, म पनि अर्काको घरबाट आएको, तिमी पनि अर्काको घरबाट आएको, हामी मिल्नुपर्छ, यो ससुरालीसँग हामी जुझेर खानुपर्छ भनेर जेठानी देउरानी मिल्न सिकाउनुपर्छ। अब नारी तपाईँहरू आफै मिल्नुहोस्, नभए तपाईँहरूको यो जुन लादिएको यो भार छ नि, कहिले मिल्न नदिने, त्यसले गर्दा पुरुष समाज, पुरुष प्रधान समाज होइन, पुरुष पितृसत्तात्मक समाजले चाहिँ अझै युगौँ युगसम्म फाइदा उठाइरहनेछ भन्दै मेरो यो भिडियोलाई यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।